अहिले नेपालको न्यायपालिकामा असहज परिस्थिति आएको छ र यो असहज परिस्थिति निम्तिँदाखेरि अहिले राष्ट्रव्यापी रूपमै यसमा बहस भइरहेको छ र हाम्रो नेपाल बारको कोषाध्यक्षजीले भनिसक्नु भएको छ कि सम्माननीय प्रधान न्यायाधीशज्यूको राजीनामाको मामलामा नेपाल बार एक ढिक्का छ, यसमा रुद्रजीको पनि सहमति छ। त्यसपछि हातमा कालो पट्टी बाँधेर एक घन्टा विरोध गर्ने भन्ने मामलामा पनि उहाँको सहमति छ। अर्थात् चाहिँ नि नेपाल सम्माननीयज्यूको राजीनामाको पक्षमा नेपाल बार एकजुट छ, त्यसमा कतै कुनै असहमतिको कुरा छैन। र यो सवाल यो कुराको उठान कसरी भयो भन्दाखेरि अहिलेको परिस्थितिमा यो सम्मानज्यूको नेतृत्वमा न्यायपालिका असाध्यै राम्रो ढङ्गले सहज ढङ्गले चलिरहेको छ भन्ने कुरा कतैबाट पनि आएको छैन। इभेन सम्मानज्यूको समर्थनमा आएका महानुभावहरूबाट पनि उहाँको कार्यकाल असाध्यै राम्रो छ, भ्रष्टाचार शून्य छ, विकृति छैन, जनताले न्यायको अनुभूति गर्न पाएका छन् भन्ने भनाइ कसैको पनि छैन। सबैको भनाइ छ अहिलेको स्थिति नराम्रो हो, भ्रष्टाचारमा चुर्लुम्म न्यायपालिका डुबेको छ, विकृति विसङ्गति पलाएको छ, मौलाएको छ। खालि के भन्दाखेरि हिजो पनि थियो आज पनि छ। त्यसकारणले प्रधान न्यायाधीशको बहिर्गमनले मात्र यो समस्याको समाधान हुँदैन भन्ने कुरो मात्रै हो। सडकमा आएका सामान्यजीको समर्थनमा अहिले केही व्यक्तिहरू सडकमा पनि देखिन्छन्, ती सडकमा आएकाहरूले पनि सामान्यजीको स्तुतिगान गरेको अवस्था छैन। हिजो पनि थियो आज पनि छ, उहाँ गएर केही हुनेवाला छैन भन्ने कुरा हो। र यो कुराको सुरुवात कसरी भयो भन्नुहुन्छ भन्दाखेरि जब विगतमा पनि थियो, नभएको होइन, तर विगतको हुँदा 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 बढ्दै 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 अहिले आएर चरमोत्कर्षमा पुग्यो। भ्रष्टाचार पनि चरमोत्कर्षमा पुग्यो, सेटिङ पनि उत्कर्षमा पुग्यो र राजनीतिक हस्तक्षेप, राजनीतिक दलहरूको साँठगाँठ र पहिले पहिले अरू सेटिङ त हुन्थ्यो, अहिले त पोलिटिकल सेटिङको आधारमा पनि, भागबण्डाको आधारमा पनि सर्वोच्च अदालतका सामान्य प्रधान न्यायाधीश जस्तो व्यक्तित्वले पनि अब भागभण्डामा उत्रिएपछि, त्यो पनि पोलिटिसियनसँग भागभण्डामा उत्रिएपछि स्वतन्त्रता न्यायपालिकाको समाप्त भयो भन्ने निष्कर्ष पहिलो पटक निकाल्यो कसले? पूर्व न्यायाधीश समाज, जसमा नेपालका सर्वोच्च अदालतका पूर्व न्यायाधीशज्यूहरू, पूर्व प्रधान न्यायाधीशज्यूहरू, हाइकोर्ट, उच्च अदालत, जिल्ला अदालत सबै पूर्व न्यायाधीशहरूको एउटा साझा प्लेटफर्म छ। त्यसले निष्कर्ष निकाल्यो र उसले के भन्यो भने न्यायपालिकामा विकृति भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, अहिलेको नेतृत्वले यसको जिम्मेवारी लिनुपर्छ। अहिलेको वर्तमान सम्मान्यज्यूले त्यसलाई विकृति विसङ्गतिलाई हटाउनेतर्फ कुनै कारवाही गर्न सक्नु भएको छ, त्यस कारणले उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। नम्बर 1, पूर्व न्यायाधीशहरूको भनाइ। देशको पूर्व न्यायाधीशहरू भनेको लामो कालखण्ड जीवनभर उहाँले चाहिने न्याय सम्पादनमा व्यतीत गर्नुभएको व्यक्तित्वहरूले पहिलो बुँदा के गर्नुभयो भनेदेखि वर्तमान सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराजीले मार्ग प्रशस्त गर्नुपर्छ, एक नम्बर कुरा। दुई नम्बर कुरा उहाँले के गर्नुभयो भन्दाखेरि यस्तो भयावह अवस्थामा यदि उहाँले मार्ग प्रशस्त गर्नुहुन्न भने बहालवाला न्यायाधीशहरूले उहाँको नेतृत्वको अवज्ञा गर्नुपर्छ भन्ने आह्वान गर्नुभयो। कसले? पूर्व न्यायाधीशहरूले, जसको परिणाम सर्वोच्च अदालतका उहाँ बाहेक 19 जना सम्पूर्ण न्यायाधीशहरूले अहिले उहाँको अवज्ञा गर्नुभएको छ, उहाँको नेतृत्वलाई अस्वीकार गर्नुभएको छ। र तेस्रो कुरा पनि गरे पूर्व न्यायाधीशहरूले, के भने भने यदि यो दुईटै प्रक्रियाबाट पनि निकास निस्कदैन भने संसदले यसमा पहल गर्नुपर्छ। पहिलो पटक नेपालका पूर्व न्यायाधीशहरूले बोलेको कुरा हो। त्यसको केही दिन पछाडि ठ्याक्कै सर्वोच्च अदालतका 19 जना न्यायाधीशहरूले प्रधान न्यायाधीश नेतृत्वलाई अवज्ञा गर्नुभयो र भन्नुभयो अब तपाईँको नेतृत्वमा स्वतन्त्र र स्वच्छ न्यायपालिका अगाडि बढ्न सक्दैन, तपाईँले मार्ग प्रशस्त गर्नुपर्छ। त्यसपछि नेपाल बार त तेस्रो चरणमा आएको हो। कानुन व्यवसायहरू तेस्रो चरणमा आएर कानुन व्यवसायले पनि नेपाल बारले पनि भन्यो कि हो यो कुरा चाहिँ अब अचाक्ली भइसकेको छ र वर्तमान प्रधान न्यायाधीश कुनै नवनियुक्त प्रधान न्यायाधीश होइन, उहाँको कार्यकाल 3 वर्ष पुरा हुँदैछ र यो 3 वर्षमा यी विकृतिहरूको न्यूनीकरण हुनुका साथै यसको अभिवृद्धि हुँदै गयो, वृद्धि हुँदै गयो। यो अब यो चरमोत्कर्षमा पुग्यो। अब यहाँको राजीनामा नै विकल्प हो भनेर राजीनामाको माग गरेको हो के अरे नेपाल बार एसोसिएसनले र कालो बत्ती बाँधेर शान्तिपूर्वक विरोधको कार्यक्रम गरेको हो। त्यसमा सम्मान्यज्यू बार फेरि बार भनेको संविधानमा उल्लेखित कुरा हो। कानुन व्यवसायको चर्चा संविधानमा गरेको छ र नेपाल बार एसोसिएसन पनि संविधानमा उल्लेखित अङ्ग हो। यो कुनै बाहिरबाट आयो, नेपाल संविधानमै उल्लेख छ कि न्याय परिषद सदस्य एकजना हुनुपर्ने नेपाल बार एसोसिएसनको। भनेपछि नेपाल बार एसोसिएसन त संविधानले नै मान्यता दिएको संस्था हो र यो न्यायपालिकाको परिवार एउटै परिवारभित्र हो। न्यायाधीशहरू र वकिलहरू एउटै परिवारका कुराहरू हो। एउटै परिवारका रहिरहे शान्तिपूर्ण ढङ्गले राजीनामाको माग गरेर कालोपट्टिमा उठेर उभिरहेको बेलामा त्यहाँनिर सशस्त्र प्रहरीको हस्तक्षेप भयो। आफ्नै घरभित्र सम्मान्यज्यूले प्रहरी हस्तक्षेप गराउनु भयो र प्रहरी लगाएर आफ्नै परिवारका वकिलहरूलाई कुट्न पिट्न लगाउनु भयो। त्यो उहाँले सीमा नाग्नुभयो। आफ्नो घरको कुरा आफ्नो घरभित्र मिलाउनु पर्नेमा वकिलले न कुनै हतियार उठाएको छ, वकिलले केही केही भनेको छ, अनि वकिलमाथि त्यत्रो प्रहरी जस्तो सर्वोच्च अदालतको प्राङ्गणलाई जस्तो रणक्षेत्रको रूपमा उहाँले रूपान्तरण गरिदिनु भयो। वकिलमाथि हातपात भयो, वकिलहरू घाइते भए। अनि चाहिँ नि त्यसपछि त्यतिले पनि उहाँलाई पुगेन, त्यसपछि आफ्ना केही व्यक्तिहरूलाई परिचालन गरेर सडकमा केही मान्छेहरू उतारे बारका विरुद्धमा, उहाँले उतार्नुभयो। भिजिलान्तेहरू सडकमा देखिए, केही चाहिँ नि प्रतिकार गर्नेहरू देखिए। नेपालको इतिहासमा आजसम्म हरेक परिवर्तनमा बारले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। बारको विरुद्धमा आजसम्म कसैले पनि आवाज उठाएको छैन, किन बार भनेको स्वतन्त्र न्यायपालिका, कानुनको शासन, मानव अधिकारको पक्षमा उभिने हो। न्यायपालिकाले पनि मार्ग बिगार्यो, मार्ग छोड्यो भने त्यसलाई सही ट्र्याकमा ल्याउने काम बारले गर्दछ। र बारको विरुद्धमा उहाँले सडकमा मान्छे उतार्नुभयो। यस्तो अवस्था आइपुग्यो सम्मान्यज्यूको आज। यो अवस्था किन आयो? आफ्नो परिवारको कुरा परिवारमा गर्न छोडेर सडकमा छताछुल्ल कसले गराए? सम्मानज्यूले स्वयंले गराउनु भयो। आज दिनका दिन नेपाल बारको गेटमा आएर केही भिजिलान्तेहरूले आएर विरोध गरेको देखिन्छ नेपाल बारको विरोधमा। तर ती व्यक्तिहरूले पनि, उहाँले आफैले परिचालन गरेको वा गर्न लगाएका व्यक्तिहरूले पनि उहाँ महान हुनुहुन्छ, न्यायमूर्ति हुनुहुन्छ, उहाँ जस्तो न्यायमूर्ति अहिलेसम्म नेपालमा कोही देखिएका छैनन्, उहाँको विकल्प छैन, उहाँ असाध्यै राम्रो न्याय सम्पादन गर्नुभएको छ, असाध्यै न्याय प्रशासन चलाउनु भएको छ भनेर प्रशंसा गरेको देखिँदैन। उहाँको आफ्नै व्यक्तिहरूले के भन्छन् भने उहाँको बहिर्गमनले मात्र समस्याको समाधान हुँदैन, तर यदि नेतृत्व ठिक भयो भने समस्याको समाधान हुन्छ। त्यसकारणले बार भनेको मुलुकलाई सही ट्र्याकमा ल्याउने हो। र आज जुन कुरा उठेको छ, यो के भन्छ, अहिले वार्ताको लागि आह्वान गर्नुभएको छ, परिवारका व्यक्तिलाई बोलाउनको लागि प्रेस वक्तव्य जारी गर्नुपर्छ।
वार्ताको लागि आह्वान गर्नुभएको छ,
हामी त एउटै परिवारका हौँ, एउटै प्राङ्गणमा बस्छौँ हामी, हाम्रो प्राङ्गण पनि एउटै हो, एउटै घर हो, एउटै घरका आफ्नै अभिन्न अङ्गलाई बोलाउनको लागि प्रेस वक्तव्य जारी गर्नु पर्थ्यो र त्यसरी नै बोलाउन सक्नुहुन्थ्यो नि। तर उहाँले प्रेस वक्तव्य जारी गर्नुभएको छ, विज्ञप्ति सिधै अध्यक्ष नेपाल बार एसोसिएसन अथवा नेपाल बार एसोसिएसन परिवार भनेर चिठी लेख्न सक्नुहुन्थ्यो नि, तर उहाँले त्यहाँ कहीँ सम्बोधन नगरेर प्रेस वक्तव्य जारी गर्नुभएको छ। त्यो भनेको तपाईँको मिडियाको कन्जम्सनको लागि हो, त्यो तपाईँहरूको लागि गरेको हो, मिडियाको लागि गरेको हो। नेपाल बारलाई खुला दिलले उहाँले बोलाउनु भएको छैन र त्यसमा पनि उहाँले मार्ग प्रशस्त गर्नु भएको छैन। अब कुरा यति अगाडि बढिसकेको छ कि अब त्यो वार्तामा बस्नु के को लागि बस्ने हो?
वार्ता हुँदैन।
वार्ता हुने सम्भावना छैन। वार्ता के को लागि हो? उहाँले मार्ग प्रशस्त गर्न म तयार छु, कुन मोडालिटीमा मार्ग प्रशस्त गर्ने त्यो एजेन्डा राखेर पत्राचार गरेर नेपाल बारलाई सोझे सोधेको भए हुन्थ्यो नि। तर नेपाल बारलाई सोझे कुनै किसिमको सम्बोधन नभएको हुनाले मिडियाको कमजोरलाई म तयार छु भन्ने किसिमको देखाउन प्रचारबाजी गर्नको लागि यो गरिएको हो। त्यसकारण नेपाल बार एसोसिएसनले यो वार्तामा नबस्ने भनिसकेको छ। र अबको सवाल रह्यो कि सेवाग्राहीको कुराहरू समस्या छ नि। सेवाग्राही त अहिले पीडित हुनु स्वाभाविकै हो, तर त्यसपनि हामीले बन्दी प्रसङ्गका मुद्दाहरू हेर्न भनेका छौँ हामीले। र 19 जना न्यायाधीशहरूलाई त नेपाल बारले नै अनुरोध गरेको छ, तपाईँहरूले अब यो आन्दोलनमा हामीलाई साथ दिनुहोस्, उहाँको नेतृत्वलाई अवज्ञा गर्नुहोस् भनेर नेपाल बारले नै आह्वान गरेको छ। सेवाग्राहीको समस्या हामीले बुझेका छौँ, तर जब तपाईँ बिमार रहनुहुन्छ, तपाईँ अपरेसन थिएटरमा हुनुहुन्छ, इलाज चल्दैछ, इलाज चलिरहेको बेलामा केही धैर्य धारण गर्नु जरुरी छ। र यो भनेको फेरि सेवाग्राहीकै लागि हो। सेवाग्राहीको हितमा नेपाल वकिलहरू आफ्नो लागि केही पनि गरे होइन, सेवाग्राहीको हितमा स्वतन्त्र न्यायपालिकाको लागि, जनास्थाको लागि हो। र यो सवाल त्यस कारणले हो। र अब हामीले बन्दी प्रत्यक्षीकरण भइरहेको छ र मेरो व्यक्तिगत रूपमा धारणा छ, बन्दी प्रत्यक्षीकरण, मुद्दा फिर्ता, मुद्दा तामेली र मिलापत्र, यी चारवटा पक्षमा मुद्दा फिर्ता, तामेली, मिलापत्र र बन्दी प्रत्यक्षीकरण, यी चारवटा विषयमा अदालतले हेरेमा सेवाग्राहीलाई त्यति साह्रो अप्ठ्यारो पर्दैन। त्यसकारणले सेवाग्राहीको हितमा यो भएको हुनाले सेवाग्राहीले धैर्य धारण गर्नु जरुरी छ। यति भन्दै म चाहिने अरू केही छ भने म राख्छु।
तपाईँहरू पूर्व प्रधान न्यायाधीशको कुरा गर्नुभयो होइन, पूर्व प्रधान न्यायाधीशहरूले राजीनामा मागिरहेका छन्। पूर्व प्रधान न्यायाधीशले राजीनामा माग्दैमा राजीनामा दिनुपर्ने एउटा। अर्को, तपाईँहरू पूर्व प्रधान न्यायाधीशबाटै परिचालित हुनुहुन्छ भन्ने कुराको पुष्ट्याइ त्यो तपाईँको भनाइले गर्छ, किनकि कल्याण श्रेष्ठको डिजाइनमा बार लागिराखेको छ। कल्याण श्रेष्ठ यतापट्टि अहिलेका बारका अध्यक्ष, उहाँहरूको आफ्नै सम्बन्ध, आफ्नै लेनादेना, लेनदेन नमिले पछाडि तपाईँहरू सडकमा आउनुभयो, चोलेन्द्र शमशेरलाई बदनाम गर्न आउनुभयो।
तपाईँले जुन इङ्गित गर्नुभयो पूर्व प्रधान न्यायाधीश भनेर, मैले पूर्व प्रधान न्यायाधीश भनेको छैन। मैले भन्ने बेलामा नेपालका सम्पूर्ण पूर्व न्यायाधीशहरू, त्यसभित्र पूर्व प्रधान न्यायाधीश पनि पर्छन्, सर्वोच्चका न्यायाधीश पनि पर्छन्, उच्च अदालतका न्यायाधीश पनि पर्छन्, जिल्लाका पनि पर्छन्, विशेषका पनि पर्छन्। सम्पूर्ण न्यायाधीशहरूले एक सर्वसम्मतिले भनेको कुरालाई कुनै खास एउटा व्यक्तिको लागि चाहिँ तपाईँले नामै लिनुभयो, त्यो व्यक्तिलाई इङ्गित गर्नु जरुरी छैन। त्यसकारण यो आन्दोलन भनेको सम्पूर्ण पूर्व न्यायाधीशहरू भनेको र यो फेरि चाहिँ तपाईँले अलिक सडक भन्ने शब्दको प्रयोग गर्नुभयो। बार भनेको सडक होइन है, नोट गर्नुहोस्। र बारले सडकमा गएर आन्दोलन गरेको छैन। बार भनेको न्यायपालिकाको प्राङ्गण हो, न्यायपालिका परिवार हो र परिवारभित्र एउटा भन्दैछ हाम्रा अभिभावक, हाम्रा नेतृत्व, तपाईँले हामीलाई सही ढङ्गले नेतृत्व गर्न सक्नु भएन, तपाईँ छाड्नुहोस्। अनि प्रधान न्यायाधीश जस्तो व्यक्ति, कानुनको जानकार जस्तो व्यक्तिले बारलाई सडक कहिले देख्नुभयो? बारलाई सडक आजसम्म कसैले भनेको छैन। उहाँ पहिलो व्यक्ति हो सम्मान्य प्रधान चुनाव जसलाई बारलाई उहाँले सडक देख्नुभयो। संविधानले चिनेको बार, रात दिन अदालतमा बस्ने बारलाई उहाँले सडक भनिदिनु भयो। हामी सडक हौँ, हामी सडकमा कहिले गएका छौँ? हामीलाई बारमा परिवारमा बस्दाखेरि हामीलाई भित्र पुलिस लगाइदिने, आफ्नो घरबाट गलत्याउने हामीलाई, अनि सडक भन्ने, अर्थात् उहाँ कानुनको ज्ञान पनि रहेनछ। उहाँले न्यायपालिका भनेको उहाँ आफू मात्रै ठान्नु हुँदो रहेछ, वकिललाई उहाँले न्यायपालिका ठान्नु हुँदो रहेछ। त्यो उहाँको भ्रम हो।
मिल्छ तपाईँले प्रधान न्यायाधीशलाई कानुनको नलेज रहन्छ भन्न मिल्छ एउटा कानुन व्यवसायीले?
अब ल मैले भन्नु पर्दैन, ऋषिजी यहाँ आउनुहुन्छ, सुन्नुहोस् न।
भनिसक्नुभयो अहिले।
ऋषिजीको कार्यक्रममा उहाँले धमलाको हमलामा अनुराग दिनुभएको थियो नि, त्यसमा उहाँले के भन्नुभएको थियो, रञ्जन कोइरालाको जुन सजाय छुट गरेको छ त्यो कारागार कानुनमा व्यवस्था छ। अब तपाईँ मलाई भन्नुहोस्, कारागार ऐनको प्रयोग न्यायाधीशले गर्दैन, कारागार कानुनको प्रयोग जेलरले गर्छ, सिडिओले गर्छ, महानिर्देशकले गर्छ, गृहमन्त्रीले गर्छ, सरकारले गर्छ। अनि उहाँले फैसलामा नलेखेर ऋषिजीको अदालतमा गएर भन्नुभयो कारागार कानुनमा छ। तपाईँ मलाई भन्नुहोस्, उहाँलाई कानुन ज्ञान छ कि छैन? उहाँ कानुन ज्ञान छ कि छैन भन्ने कुरो उहाँले स्वयंले आफूलाई भनिसक्नुभयो। र अर्को कुरो, त्यही मुद्दामा उहाँले प्रतिरक्षा गर्नुभएको छ विचाराधीन मुद्दामा, भने उहाँको न्यायिक विवेक कति रहेछ भन्ने कुरो ऋषिजीको प्रोग्राम तपाईँले देख्नु भएको छ नि। त्यसमा यति प्रश्न हुँदा हुँदै फेरि मेरो मुखबाट किन सुन्न चाहनुहुन्छ? अरू के?